व्यापारीले ऋण लिनु ठिक हो कि होइन? व्यापारीले ऋण लिनु ठिक हो?
घर घरमा पासपोर्ट दिनु ठिक हो?
कसलाई पासपोर्ट दियो? तपाईँलाई दियो?
यस्ता आँडे मान्छेसँग के कुरा गर्नु अब? के बुझे?
घर घरमा पासपोर्ट दियो। जो मान्छेले पासपोर्टै चाहिँदैन त्यसलाई घर घरमा पासपोर्ट दिन्छ।
अहिलेको सरकारको योजना भने अहिले सरकारको योजना,
के चन्दा हो? जसलाई आवश्यकता पर्छ पासपोर्ट त्यसले नि पाउँछ नि त पासपोर्ट।
अहिले सरकारको योजना
त्यो सुविधा दिएको भन्नु न। अनि घर घरमा पासपोर्ट अरे के तपाईँलाई पासपोर्ट नचाहियो भने तपाईँलाई पासपोर्ट दिनुपर्ने हो?
सुविधा,
त्यो राम्रो हो?
सुविधा तपाईँको घरमा एक बोरा चामल लैले सुविधा हो, नुन तेल छ कि छैन भनेर सोध्न गए सुविधा हो।
वाइएल खर्च गर्नु राम्रो हो?
तपाईँ बिमारी, तपाईँ घरमा बिमारी मान्छे छ कि छैन भनेर सोध्नु ठिक हो।
तपाईँको घरको साम्पाङले ती गरिब दुखी निमुखाको घरमा चामल दाल पेट्रोलहरू मट्टीतेलहरू तेलहरू लगेर पुऱ्याएको छ आजसम्म एउटा घरमा? तपाईँको घरको साम्पाङको पार्टीले होइन, सरकार पुऱ्याइँदैन।
सरकार भने त्यस्तो हुनुपर्छ भनेर बताइराखेका छौँ।
तपाईँको पार्टी छ नि त, तपाईँको पार्टीले कुनै यो सामाजिक काम गर्ने काम गर्यो?
हामीले पार्टी भनेर यहाँ ल्याउन खोज्यौँ, पार्टी सार्टीको कुरा छोड्नुहोस्।
तपाईँ श्रम संस्कृति पार्टीको तपाईँ अगाडि बढाउन चाहनुहुन्न।
अहिले मात्र एक सच्चा नेपाली एक सच्चा नेपाली
श्रम संस्कृति पार्टीलाई चाहिँ माटोमय बनाइदिनुहुन्छ।
सुन्नु न, माटोमय त अब कतिखेर आतुर छ जनता भोट हाल्नलाई, गल्ती भएछ भन्न थालिसक्यो, अहिले धिक्कार गर्न थालिसके।
अझै धिक्कार भन्ने दिन आउँछ।
अब कतिखेर माटोमा ढेङ्गुमा भोट हालौँला भनेर
तपाईँ हेर्नुहोस् त, एउटा पार्टीको सदस्यता भयो भने विगतका दिनमा पनि अब 5 वर्ष चुनावमा नि यसरी नै धिक्कार भयो भनेर सडकमा आउँछ।
होइन धिक्कारिसके। कसैको सबको मन तडप्या छ, कोही खुसी छैन एकजना सर, सबै दिक्क भइसके।
होइन, यस्तो छ। अनि तपाईँ यहाँ किन आउनुभएको त? खुसीले आउनुभएको?
खुसीले
तपाईँ यहाँ किन आउनुभएको त? दिक्क भएर वाक्क दिक्क।
जनताको आवाज बोल्न आएको हामी, जनताको समस्या समाधान छिटो गरियोस् भनेर खबरदार गर्न आएको हामी।
मन्त्रालयमा जाने कि यो स्टुडियोमा आउने?
यो अहिले के गर्न बोलिराख्नु भएको छ तपाईँले?
यहाँ सुन्नुहोस्, म तपाईँलाई के भन्ने, यहाँ सुन्नुहोस्,
यो भनेको ज्ञान हो क्या? यो यहाँ 20औं 10औं मिडियाबाट यो समाजमा हाम्रा कुराहरू जाने, तैपनि त्यो लुकेर बसिरह प्रधानमन्त्रीले हाम्रो कुरो सुनेर टिभीमा हेरेर अथवा मोबाइलमा अथवा आइप्याडमा हेर्लान् न, अनि अलिकति सदनमा गएर बोल्लान् कि जनता त्यहाँ रोइरहेको, कराइरहेको, चिच्याइरहेको, तडपिरहेको, मरिरहेको हेरेर समस्या समाधान गर्न आउलान् र उनका 5 वर्ष अब कार्यकाल चलाउन मन छ कि के छ भनेर हामीले यहाँ सन्देश दिएको।
श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ताले श्रम संस्कृतिको पार्टीको म उहाँलाई के एउटा ज्ञान दिन चाहन्छु भने, उहाँ श्रम संस्कृति पार्टीको कार्यकर्ता हो, सदस्यता लिनुभएको छ, हालचालमै नयाँ नयाँ हुनुहुन्छ। उहाँले अरूको खेदो गर्नुभन्दा पनि श्रम संस्कृति पार्टीको बारेमा जानकारी गराउनुहोस् न।
ल म तपाईँलाई भन्छु, ल सुन्नुहोस्।